उहाँले अगावै रिजाइन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यताबाट नि रिजाइन गरेको सायद तपाईँहरूले उहाँ स्वयंको फेसबुक कोट्याएर हेर्नुभयो भने नि सायद त्यो उहाँको रेजिग्नेसन तपाईँले अहिले पनि आलो पाउनुहुन्छ होला। यो सम्पूर्णमा भारतीय गोर्खा तकदाह ग्लेनवर्ण समष्टि प्रजातान्त्रिक मोर्चाको पक्षबाट हार्दिक अभिवादन अर्पण गर्दै विशेष आज 9 मार्च 2025 को दिन हामी भारतीय गोर्खा तकदाह ग्लेनवर्ण समष्टिका सम्माननीय अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको उपस्थितिमा भारतीय गोर्खा तकदाह ग्लेनवर्ण समष्टिका सम्पूर्ण कार्यकारिणी सदस्य लगायत युवा शक्ति लिएर एउटा सरसल्लाह अनुरूप एउटा हामीले यहाँनिर एउटा भेट गर्ने एउटा कार्यक्रम गऱ्यौँ है। फेरि यहाँ हिजो मात्र एउटा कार्यक्रम भएको, फेरि अत्तालेर गरेछ भनी पठाउला है विपक्षीहरूले, त्यो तपाईँहरूलाई यो कतै होइन। र विशेष कुरो एउटा हास्यपदक कुरो हिजो हामीले देख्नमा पायौँ र जान्नमा पायौँ, इण्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक श्रीमान अजय एडवर्डज्यूको तकदाह ग्लेनवर्ण समष्टिमा भ्रमण हुन्छ अरे भन्ने खबर त हामीले अगाडि नै हाम्रा क्षेत्रीय सभासद भाइ सन्नी बमजनज्यूको मुखारबिन्दुबाट भारी मात्रै तकदाह ग्लेनवर्ण समष्टिबाट श्रीमान अजय एडवर्डज्यूको बाहुलीबाट इण्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा ग्रहण गर्छ अरे भन्ने हल्लाले हामी पहिला नै यो एउटा जोक्स जस्तो लागेको थियो। सो कुरो हिजो स्पष्ट रूपमा प्रमाण भयो। हिजो तकदाह ग्लेनवर्ण समष्टिमा अजय एडवर्डज्यूको आगमन भएछ र बेलुका हामीले हेर्न पायौँ अजय एडवर्डज्यूको बाहुलीबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका प्रचार प्रसार सचिव अथवा भनौँ मिडिया सेलले पोर्टल ह्यान्डल गर्ने लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा शाखाको सचिव शुभङ्कर भाइले इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल गरे भने यो एउटा स्वयं अजय एडवर्डज्यूको पेजबाट नै यो खबर हामीले देख्दा हामीलाई एकदमै हास्य लाग्यो, हास्यपदक लाग्यो क्या यो कुरा। किनभने भाइ शुभङ्कर गुरुङले विगतको सभासद चुनाव भइसके पश्चात र यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट भाइ शुभङ्कर गुरुङलाई हामीले पञ्चायत चुनावको टिकट स्वयं दिएका थियौँ र भाइले हारको सामना गरिसके पश्चात त्यस चुनावमा उहाँले अगावै रिजाइन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यताबाट नि रिजाइन गरेको सायद तपाईँहरूले उहाँ स्वयंको फेसबुक कोट्याएर हेर्नुभयो भने नि सायद त्यो उहाँको रेजिग्नेसन तपाईँले अहिले पनि आलो पाउनुहुन्छ होला। यो पनि तपाईँहरूलाई जानकारी गराउन सक्छौँ। हामी निवेदन गर्छौँ। साथसाथै अजय एडवर्डज्यूको हिजो तपाईँहरूले हिजोको पोस्ट अजय एडवर्डज्यूको जुम गरी गरी हेरिदिनुहोस्, तपाईँलाई हामी विनम्र अनुरोध गर्छु। जुन तकदाह सार्वजनिक भवनमा हिजोको समर्थन कार्यक्रम गराइयो र त्यहाँनिर के लेखिएको छ भने टुप्पामा टाइटल शुभङ्कर गुरुङ लगायत 207 जनाले, यो मैले अजय एडवर्डज्यूको पेजको कुरा गरेको है, 207 परिवारले चाहिँ इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा चाहिँ झन्डा ग्रहण गर्यो भन्ने यो खबर छापिएछ भने हामीले खोज्यौँ क्या, उहाँको स्वयं तपाईँले पेजमा कोट्याएर जुम गरेर हेर्नुहोस्, त्यहाँनिर मोट 73 जना मान्छेभन्दा तपाईँले एकजना पनि बेसी पाउनु भएछ भने फेरि तपाईँले यसरी प्रेस गरेर खुल्ला हामी तपाईँलाई च्यालेन्ज गर्छु यो कुरामा। किनभने त्यो 73 मध्ये पनि तकदाह ग्लेनवर्ण समष्टिका हामी मान्छे स्पष्ट रूपमा चिन्छौँ र कुन चाहिँ अन्य समष्टिबाट आएको मान्छे पनि हामी स्पष्ट रूपमा चिन्छौँ। यहाँनिर हो हल्ला के फैलायो भने यहाँनिर 15 गाडी 20 गाडी लगातार रूपमा दैनिक रूपमा हामीले हाम्रो इनपुटले कुन कुन क्षेत्रबाट गाडीको आगमन र प्रवेश भएको त्यो सब इनपुट सोर्सहरू हामीले प्राप्त गरिसकेका छौँ र हामी अनुरोध गर्छौँ श्रीमान अजय एडवर्डज्यू र लगायत यहाँको अजय एडवर्डज्यू समर्थित व्यक्ति विशेषलाई कृपया तकदाह ग्लेनवर्ण समष्टि तपाईँलाई सर्वविदित भएको कुरो भाइ सन्नी गुरुङले विगतको सभासद चुनावमा यहाँ विजय हासिल गरिसके पश्चात पनि भाइको पक्षबाट कुनै विकासको यहाँनिर यतात्यत्र कुनै पनि विकासको निकास नपाउँदा यहाँ व्यक्ति विशेषहरू असन्तुष्ट भएर हाम्रो पार्टी त्यस्ता भाइ हाम्रो पार्टीमा हुनुहुन्थ्यो, हाम्रो पार्टीको धेरैभन्दा धेरै सङ्ख्यामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सोचलाई सिरोपर गरेर श्रीमान पुलक मोक्तानज्यूको कर्मलाई आत्मसात गरेर अनित थापाज्यूको भिजनलाई आत्मसात गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँहरू एकदम सशक्त एवं जटिल भएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आस्था भरोसा गरेर बसिसकेको छन्। र कृपया तपाईँले अनावश्यक खबरहरू नफैलाइदिने, तपाईँहरूले विकासको कुरा गर्नुहुन्छ।
विकासको कुरा गर्नुहुन्छ, तकदाह ग्लेनवर्ण समष्टिमा यदि साँच्चै नै के के विकास भएको छ भनेर तपाईँले जान्न र इच्छुकता राख्नुहुन्छ भने तपाईँको टोली पठाइदिनुहोस् तकदाह ग्लेनवर्ण समष्टिमा। हामी तकदाह ग्लेनवर्ण समष्टिमा श्रीमान पुलक मोक्तानज्यूको नेतृत्व र श्रीमान अनित थापाज्यूको आशीर्वादमा के के भइरहेछ हामी एकदम स्पष्ट रूपमा तपाईँलाई देखाउने छौँ भन्ने पनि हामी तपाईँलाई अनुरोध गर्दै, कृपया यस्तो अनावश्यक खबरहरू नफैलाइदिने अनुरोध गर्दै फेरि पनि तपाईँहरूलाई बिन्ती गर्दै शान्ति श्रृङ्खला तकदाह ग्लेनवर्ण समष्टिमा रहिआएको छ। तपाईँहरूको भड्काउ वक्तव्यले, भड्काउ भाषणले, तपाईँहरूको भड्काउ र त्यस्तो नाना थरीको यस्ता कुराहरूले कृपया तकदाह ग्लेनवर्ण समष्टिको जुन चाहिँ शान्ति श्रृङ्खला र एकता र अखण्डताको जुन चाहिँ सन्धि छ, यसलाई तपाईँहरूले कृपया कुनै पनि हदमा नटुक्राइदिने हामी तपाईँलाई दुई हात जोडी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।